त्यसमा एउटा विशेष खालको पर्यटकीय क्षेत्र थप्नु पनि थियो। अर्को कुरा सुम्नीमा पारुहाङको प्रतिमा निर्माण गरेर चाहिँ एउटा सांस्कृतिक सम्पदा थपेर धरानको मात्रै प्रगति उन्नति नभएर यो देशकै प्रगति उन्नतिमा होइन सांस्कृतिक सम्पदा थपेर चाहिँ टेवा पुर्याउने पनि हाम्रो एउटा महान। मैले अनलाइन पेमेन्ट गर्नु मिल्छ होला होइन? ल म यही काट्छु नि त एउटा। हुन त म त अब गरि नै हाल्छु, तर मैले नगरी फेरि कसरी उद्घाटन हुँदैन कि भन्ने लाग्यो।
5500 उद्घाटन भएको छ।
ल
शिलालेखमा नाम रहनेछ सब।
ल अब माइक प्रयोग नगरी बोल्नु पर्यो। धन्यवाद छ, बडो खुसी लागेको छ आज। यो हाम्रो दोस्रो चरणको सुम्नीमा पारुहाङ साँझ च्यारिटी कन्सर्ट भाग 2 पार्ट 2 लाई सफल बनाउनका लागि सहयोग गर्नका लागि विशेष भूमिका, महत्त्वपूर्ण भूमिका खेलेर सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो मिना सिंहक दिदी, हाम्रो सौरभ श्रेष्ठ सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर, उहाँहरूलाई विशेष गरी चाहिँ नि हाम्रो यो निर्माण समिति तथा सुम्नीमा पारुहाङ प्रतिष्ठानको बैठकमा जिम्मेवारी दिइएको थियो र उहाँहरूले चाहिँ नि सुरु गरेर इनिसिएसन गरेर अहिले धेरै चाहिँ नि अब भूमिकाहरू, कार्यविभाजनहरू तपाईँहरूले चाहिँ नि सबैजनाले वितरण गर्नुभएको छ र त्यसको परिणाम हामीले चाहिँ नि यो यसलाई चाहिँ सफल तरिकाले व्यवस्थापन गर्न सकिरहेका छौँ र यहाँनिर हाम्रो चाहिँ नि अब यो काउन्टर खुलेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रा प्रतिष्ठानकै सदस्य साथै आर्थिक समितिको सदस्य, हामीलाई चाहिँ नि खाना खुवाउनेदेखि लिएर हरेक सहयोग गर्नु आउने हाम्रो के अरे शिव बान्तावा दिदी, हाम्रो दिदीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि यहाँ गङ्गा दिदी, हाम्रो चाहिँ नि के अरे हिरामाया दिदी, हाम्रो उता के अरे सबैजनालाई धन्यवाद छ। हाम्रो विष्णु दिदी लगायत सबैजनालाई है, मैले सबैको नाम लिन भ्याइनँ, पाएक भएन। त्यसले गर्दाखेरि यहाँहरूको भूमिका बेसरी रहेको छ। हाम्रो राजेश सर है लगायत सबैजना, अब तपाईँहरूले चाहिँ नि यहाँनिर अब पहिला पनि गरिसकेकै काम हो, त्यही प्रकृतिको कामहरू हुन्छ र यसपालि चाहिँ अस्तिको भन्दा पनि अझ धेरै होइन हामीलाई सहयोग प्राप्त हुन्छ भन्ने, हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु र विश्वासमै हामी हिँड्छौँ है। विश्वास नै हो हरेक कुरा। अरूले गरेको विश्वासमा हामी धोका दिन जान्दैनौँ। हामी खस्रो मस्रो बोल्छौँ तर झुटो पनि बोल्दैनौँ र झुटो बोल्नेलाई हामी मन पनि पराउँदैनौँ। त्यो खालको चाहिँ नि हाम्रो स्वभाव रहन्छ र यहाँहरू सबैजनालाई चाहिँ नि यो अभियानमा महत्त्वपूर्ण भूमिका खेलेर सधैँभरि सहयोग गर्दै आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ हामी थुप्रैजना छौँ है, श्रमको अभियान गर्ने मानिसहरू नै हामी प्राय यहाँ छौँ। यो सुम्नीमा र पारुहाङको प्रतिमा धरानमा हामीले किन बनाउनु पर्यो होइन, किन बनाउनु पर्यो भन्दाखेरि धरानमा चाहिँ नि हामीले त्यस्तो पर्यटकीय क्षेत्र हामीले चाहिँ नि थुप्रै थुप्रै क्षेत्रहरू हामी देख्छौँ। त्यसमा एउटा विशेष खालको पर्यटकीय क्षेत्र थप्नु पनि थियो। अर्को कुरा सुम्नीमा पारुहाङको प्रतिमा निर्माण गरेर चाहिँ एउटा सांस्कृतिक सम्पदा थपेर धरानको मात्रै प्रगति उन्नति नभएर यो देशकै प्रगति उन्नतिमा होइन सांस्कृतिक सम्पदा थपेर चाहिँ टेवा पुर्याउने पनि हाम्रो एउटा महान उद्देश्य रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि धरानकै एउटा राम्रो आकर्षक ठाउँमा सुम्नीमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सँगसँगै एउटा सांस्कृतिक सम्पदा हामीले चाहिँ निर्माण गर्ने भन्ने चाहिँ हाम्रो अभियान चलिरहेको छ। र एक्ज्याक्टली ठ्याक्कै यति नै हो भनेर अङ्कमा भन्न नसके पनि।
अब झन्डै झन्डै 4 करोड 4.5 करोड प्लसमा हामीलाई चाहिँ सहयोगहरू प्राप्त भइराखेको छ र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई आज यो विशेष अवसरमा म स्मरण गर्न चाहन्छु। हामी सबै मिलेर जुट्यौँ भने होइन, हामीले पहाड देख्छौँ, परबाट हेर्दा पहाड देख्छौँ, तर त्यो पहाड भनेको मसिना कणहरू मिलेर बनाएको हुन्छ। हामी सागर देख्छौँ, ठुलो, त्यसरी ठुलो सागर देख्छौँ है। अब सागरै देखेको छैन भने पनि सप्तकोशी नै हेरौँ त। सप्तकोशीमा तपाईँको छैन यति धेरै पानी बहन्छ, तर त्यो पानी सप्तकोशी थोपा थोपा मिलेर मसिना मसिना सिमहरू मिलेर चाहिँ होइन त्यत्रो ठुलो विशाल एउटा नदी बगिरहेको हुन्छ। त्यसरी नै हामीले जुटेर गर्ने हो भने है, हामी सबै जुटेर गर्ने हो भने हाम्रो आफ्नै शरीरको कुरा गर्दा पनि हाम्रो शरीर भनेको विभिन्न अङ्गहरूको संयोजन र त्यो अङ्गहरू विभिन्न कोषहरूको संयोजन भएको कारणले गर्दाखेरि कोषहरू मिलेर जसरी हाम्रो शरीर बनेको छ, त्यसरी नै हामी सबै मिल्यौँ भने है हामीले चाहिँ नि थुप्रो कामहरू गर्न सक्छौँ र ठुल्ठुला कामहरू गर्न सक्छौँ। त्यस्तै एउटा ठुलो कार्य यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण, साथै त्यो सँगसँगै चाहिँ नि होइन एउटा नेपालमै एउटा चाहिँ नि सांस्कृतिक सम्पदा थप्ने कार्य पनि हामीले सम्पन्न गरी छाड्नेछौँ र गर्ने नै छौँ भन्ने अठोटका साथ हामी सबैजना लागिरहेका छौँ। अनवरत रूपमा लागिरहनुपर्छ, जबसम्म हामी सफल बन्दैनौँ तबसम्म लागि नै रहनुपर्छ र एकपछि अर्को सफलताहरू हामीले प्राप्त गर्दै अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। होइन, हामीले श्रम अभियानबाट थुप्रै थुप्रै कामहरू गरेका छौँ। त्यस्तै एउटा श्रम अभियानबाट भनेर बुझ्दा पनि हुन्छ, हामीले सुम्निमा र पारुहाङको त्यो प्रतिमा पनि निर्माण गर्ने हो। त्यसमा सरकारी बजेट हामी प्रयोग गर्दैनौँ, होइन, नगरपालिकाले पनि गर्दैन, प्रदेश र सङ्घले दिएको पनि हामी त्यो लिँदैनौँ है। हामी आफैले गर्न सक्छौँ, हाम्रो आफ्नो तपाईँको चाहिँ नि समाजले गर्न सक्छ, कम्युनिटीले गर्न सक्छ भन्ने कुराको उदाहरण पनि हामी दिन्छौँ। किन हामी त्यसका लागि बजेट प्रयोग गर्दैनौँ भन्दाखेरि हामीले देखिरहेका छौँ भलबाढी गइराखेको छ है, कहीँ कतै एउटा साँगो ढङ्गिलो नभएको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँबाट चिप्लेर होइन तपाईँको नदीमा बगिरहेको हामीले देखिरहेका छौँ। सरकारले बजेट त्यस्तो ठाउँमा प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि होइन हामीले चाहिँ नि यो चाहिँ कम्युनिटीले आफैले जति सकिन्छ यसरी चाहिँ नि कन्सर्टहरू गरेर है हामीले चाहिँ नि जो गर्ने हो त्यो। त्यसले गर्दाखेरि त्यसमा बजेट, सरकारी बजेट, ट्याक्सबाट बन्ने बजेट, विदेशी ऋणबाट ल्याउने बन्ने बजेटको प्रयोग एक पैसा पनि हामी गर्दैनौँ। हामी आफै होइन गर्न सक्छौँ भन्ने कुराको एउटा चाहिँ नि होइन हाम्रो क्षमता, हामी मिल्दाखेरि एकताको बल कति हुन्छ र एकताको क्षमता कति हुन्छ त भन्ने कुराको उदाहरण पनि हामी त्यहाँ दिनेछौँ। अब आयो हाम्रो चाहिँ नि कन्सर्टको कुरा गर्दाखेरि म स्मरण गर्न चाहन्छु पहिलो कन्सर्टका हाम्रा चाहिँ नि कलाकार ज्यूहरूलाई, हाम्रो राजेश पाल राईज्यू, उहाँ सर्वाधिक लोकप्रिय गायक, नेपालकै एकमात्र यस्तो गायक जसले चाहिँ नि 10,000 भन्दा धेरै गीत उहाँले गाउनुभयो, गाइसक्नु भएको छ, अझै गाउने क्रममा छ होइन। हप्तामा चाहिँ नि 4-5वटा गीत अझै उहाँको रेकर्ड भइराखेको छ र त्यो खालको एउटा कलाकार उहाँले चाहिँ नि हामीलाई चाहिँ नि होइन थुप्रै थुप्रै हामीलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ। म स्मरण गर्न चाहन्छु हाम्रो सुपरस्टार दयाहाङ राईलाई, उहाँ समेत पनि आएर चाहिँ नि होइन हाम्रो कन्सर्टलाई राम्रो बनाउनु भएको थियो गत कन्सर्टलाई। त्यसरी नै म स्मरण गर्न चाहन्छु सुगम पोखरेलज्यूलाई, उहाँले पनि चाहिँ आफ्नो कलादान गरेर श्रमदान गर्नुभएको थियो त्यो हाम्रो चाहिँ पहिलो सुम्निमा पारुहाङ साँझमा। त्यसरी नै हाम्रो चाहिँ नि रचना रिमालज्यूलाई म सम्झन चाहन्छु, उहाँले पनि राम्रो प्रस्तुति दिनुभएको थियो। त्यसै गरी विल्सन विक्रम राईज्यू, उहाँ अत्यन्तै राम्रो मान्छे, हँसाइराख्नुहुन्छ। हाँस्नु ठुलो कुरो हो, अरूलाई हँसाउनु ठुलो कुरो हो, अरूलाई रुवाउनु ठुलो कुरो होइन। त्यसले गर्दाखेरि हास्य कलाकार चाहिँ कलाकारहरूमध्येको अत्यन्तै महत्त्वपूर्ण कलाकार मलाई लाग्छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। अलिसा राई, हाम्रो चाहिँ नि होइन सानी भान्जी पनि पर्नुहुन्छ उहाँ, मेरो गाउँले दिदीको छोरी, उहाँलाई धन्यवाद दिन चाहन्छु।
एलिना।
प्राश्ना शाक्यज्यूलाई, उहाँ त धरानकै चेली हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
एलिना।
कञ्चनजी, मेलिना राई, कञ्चनजी लगायत सम्पूर्ण राजन मुकारौँ सर लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
र उहाँहरूले विशेष सहयोग गर्नुभएको थियो। भने यसपालि हुँदै गरेको चाहिँ नि के अरे कन्सर्टमा चाहिँ माइक बिनै पनि राम्रो बोल्छ है, बोल्नुलाई नै जन्मेको रहेछ कि के हो होइन, माइक पनि नचाहिने, त्यो पनि सानो ब्रेक जस्तो होइन। र यसपालि हुँदै गरेको यो चाहिँ नि असोज 2081 साल असोज महिनाको 15 गते धरान 16को रङ्गशालाको तल्लो भाग जहाँ चाहिँ नि हाम्रो विभिन्न उहरू भइरहन्छ कार्यक्रम, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ नि साँझ 5 बजेदेखि हुँदै गरेको कन्सर्टमा आफ्नो कलालाई दान गरेर श्रमदान गर्नुहुने होइन हाम्रा महान कलाकारहरू हुनुहुन्छ। हाम्रो सबिन राई अत्यन्तै तपाईँको चाहिँ नि चर्चित पप साथै रक गायक र उहाँको चाहिँ नि फारो भन्ने ब्यान्ड, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पूर्ण राई एन्ड दाजुभाइहरू भन्ने एउटा ब्यान्ड छ होइन, धरान 17को हाम्रो चाहिँ नि एकजना राइजिङ स्टार उहाँ हुनुहुन्छ, उहाँको त्यो ब्यान्डलाई पनि म धन्यवाद दिन चाहन्छु। विष्णु चेम्जोङ नेपालको पहिलो नेपाली स्टार, उहाँको पनि प्रस्तुति हुने भएको कारणले उहाँले पनि श्रमदान गर्दै हुनुहुन्छ। कलाकारको श्रम भनेको उसको कलाकारिता नै हो, त्यसले गर्दाखेरि त्यो पनि श्रमदानै भन्छु म चाहिँ है। र त्यसै गरी आरोहिज ब्यान्डमा हाम्रो मसिना नानी कलाकारहरू हुनुहुन्छ, भर्खरको भान्जा भान्जीहरूको समूह छ, अत्यन्तै राम्रो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले रेखा लिम्बूज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु अग्रिम रूपमा। र त्यो कार्यक्रम, त्यो सुन्दर अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमको होस्टिङ चाहिँ महेश लिम्बू र इच्छा महादेन दुईजनाले गर्दै हुनुहुन्छ। उहाँहरूले पहिला पनि हामीलाई सघाउनु भएको छ थुप्रो, त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी हामीले यो कार्यक्रम गरिरहेका छौँ र सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिनैपर्छ।
सुन्दर
र
साउन्डलाई धन्यवाद।
कार्यक्रम गर्दाखेरि अब त्यतिकै अब यस्तोमा गाह्रो हुँदैन होइन, यस्तोमा गाह्रो हुने भए त अब यस्तो दुई चारवटा व्यवस्था हाम्रो छँदैछ, तर त्यसले गर्दा नहुने भएको कारणले गर्दाखेरि अब पूर्वकै प्रख्यात, नेपालकै प्रख्यात भनौँ न, ठुल्ठुला सोहरूमा चाहिँ नि है थुप्रै किसिमले चाहिँ आकर्षक बनाउने, त्यसलाई चाहिँ सफल बनाउने अत्यन्तै ठुलो भूमिकामा रहेर एउटा धरानकै शानको रूपमा होइन काम गर्दै गर्नुभएको एउटा व्यवसायी हुनुहुन्छ। साउन्डको बारेमा चाहिँ नि अत्यन्तै राम्रो व्यवसाय गर्दै हुनुहुन्छ। उहाँको साउन्ड सिस्टमको त्यो साउन्ड सर्भिसको नाम नै सुन्दर साउन्ड सर्भिस छ। अब नाम आफै काफी छ, सुन्दर भन्ने बित्तिकै होइन साउन्ड पनि सुन्दर हुँदो रहेछ। हेर्दाखेरि देख्ने मात्रै कुरा सुन्दर हुनुपर्ने भन्ने थियो, तर सुन्दाखेरि पनि सुन्दर हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पक्कै पनि प्रमाणित गर्नुभएको छ। र ठुल्ठुला कार्यक्रम अर्गनाइज गर्दाखेरि उहाँहरूले सहयोगहरू गर्दै आउनु भएको छ। र यसपालिको यो सुम्नीमा पारुहाङ्ग साँझको साउन्ड सिस्टममा पनि उहाँहरूले नै चाहिँ नि सेवा गरिराख्नु भएको छ। र यो इतिहास रच्ने काममा सुन्दर साउन्ड सिस्टम जुन आबद्ध हुँदै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ, उहाँहरूलाई बारम्बार कोका खानेपानीमा पनि उहाँले गर्नुभएको थियो। र अहिलेसम्म हामीले चाहिँ नै मेरो कार्यकालमा जम्मा 3वटा कार्यक्रम यो सहित गर्दैछौँ। एउटा कोका के अरे खानेपानी सहयोगार्थ त्यो एउटा च्यारिटी साँझ, अर्को चाहिँ नै सुम्नीमा पारुहाङ्ग साँझ 1 र अर्को सुम्नीमा पारुहाङ्ग साँझ 2। र उहाँहरू तिनटैमा सुन्दर साउन्डले सर्भिस दिनुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, प्रोप्राइटर हाम्रो सुन्दर श्रेष्ठ लगायत उहाँको सम्पूर्ण टिमलाई। र यसरी थुप्रै थुप्रैलाई मैले सहयोगको लागि होइन यहाँहरूले पुर्याइराख्नु भएको योगदानको लागि मैले धन्यवाद दिनुपर्छ। र अन्त्यमा मैले सबैभन्दा धेरै धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन, उहाँहरूको एउटा चाहिँ नि पत्रकारहरूको एउटा भर्खरै मात्रै गठित एउटा चाहिँ नि एसोसिएसन छ, अनलाइन मिडिया एसोसिएसन। र त्यहाँ आबद्ध हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै त्यो एसोसिएसनबाट त्यसमा आबद्ध नभई फरक तरिकाले, स्वतन्त्र तरिकाले पत्रकारिता गर्दै गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो पत्रकारितामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई त मैले धन्यवाद दिनु परि नै हाल्छ। के अरे उहाँहरूले नभए त यो भएको के सम्भवै थिएन, इनिसिएट गर्ने नै उहाँहरू हुनुहुन्छ र बारम्बार धन्यवाद छँदैछ। र विशेष मैले पत्रकारहरूको लागि चाहिँ नै के भनिरहेको छु भने हामीले काम गर्नु मात्रै ठुलो कुरो होइन, होइन। हर्क साम्पाङले किन फेसबुक चलाउँछ भन्दाखेरि त्यो मेरो पत्रकारिता हो। अब म पत्रकार त होइन, तर मेरो आफ्नै पत्रकारिता पनि हुनु पर्यो नि त, होइन। म के गर्दैछु, कसो गर्दैछु, होइन, थाहा हुनु पर्यो। होइन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि फेरि गधा भन्दा गधा भन्दा फेरि मुद्दा लाग्छ कि, तर गधाले त मुद्दा लाउँदैन होला है, जनावर गधा, गधाले कति काम गर्छ, भारी कति बोक्छ भन्नु त है। त्यो उसमा हेर्छु बिचरा घरि पुलमा ए भइराखेको देख्छु, आफूलाई पनि गधा जस्तै लाग्छ, लेखिन्छु, हिट हुन्छ फेरि स्टेटस है। घरि चाहिँ नि त्यत्रो मुढा बोकाएर लगाएको छ। अस्ति भर्खर के देख्दै थिएँ भन्दा झोलासँग हिउँमा पल्टेको, पल्टिँदै पल्टिँदै गयो, झोला रोक्यो, ऊ पल्टिँदै नै गयो। कति चाहिँ गधाले काम गर्छ त, हामी गर्न सक्छौँ त? त्यति सक्दैनौँ। तर गधाले गरेको काम चाहिँ किन गधाको काम भयो त भन्दाखेरि प्रचार छैनन्, होइन। म भन्छु work for the message, give message for the work. भन्नुको मतलब तपाईँले गरेको काम एउटा सन्देशको रूपमा जानुपर्छ र तपाईँले दिएको सन्देशले काम गर्नुपर्छ है। त्यसले गर्दाखेरि है चाहिँ नि मिडियाले सन्देश नफैलाउने हो भने केही पनि हुँदैन। यहाँ के भयो के भयो, भानुचोकमा के भयो, होइन, उता घोपा क्याम्पमा के भयो, काठमाडौँमा के हुँदैछ, संसारमा के छ थाहै छैन। त्यसले गर्दाखेरि आज बरु हामी एक छाक भात नखाई बाँच्न सक्छौँ, तर मोबाइल नचलाई बाँच्न सक्दैन। बिहानै उठेदेखि बेलुका सुतिन्जेलसम्म मोबाइल मान्छेले किन खेलाउँछ भन्दाखेरि मान्छेलाई सूचना चाहिन्छ। सूचना भनेको एभ्री हार्ट बिट होइन, हाम्रो एभ्री ब्रिथ है, त्यो चाहिँ सूचना हो। हाम्रो मुटु ढुक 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 भइरहन्छ नि, त्यही सूचना हो। त्यति इम्पोर्टेन्ट कुरा छ र त्यसले गर्दाखेरि पत्रकारज्यूहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। तपाईँहरूले यति ठुलो काम गरिराख्नु भएको छ। कतिले भन्नुहुन्छ क्या खिचिराखेको श्रम गर्नु नि भन्नुहुन्छ। पत्रकारको श्रम भनेकै क्यामेरा चलाउनु हो, होइन? हो कि होइन? त्यो हो नि त, क्यामेरा चलाउनु नै उसको श्रम हो। जसले गर्दाखेरि है उहाँहरूले पनि हामीलाई श्रमदानै गरिराख्नु भएको छ। सबै घुमाएर फेरि श्रमदानमै ल्यायो भन्नुहुन्छ होला है। कलाकारिताको होइन, कलाकारको कलाकारितामा श्रमदानै भनेको छ, पत्रकारको पत्रकारिता श्रमदान, सबैले श्रमदानै गर्नुभएको छ है। र यो देश बन्छ भने एउटै सूत्र छ है, आज यसले के भन्यो भनेर नभन्नु, लेखेर राख्नु ठुलो ढुङ्गामा। 500 वर्ष पछाडि पनि त्यो चाहिँ तपाईँको होइन सत्य नै साबित हुन्छ। भविष्यवाणी पनि गर्छु अलिकति। श्रमदान नगरी यो देश बनेछ भने सबैले त के भन्नु, कान काटेर फाल्दा हुन्छ। श्रमदान बिना देश बन्दैन। त्यसले गर्दाखेरि अब फेरि घुमाएर ढुङ्गा बोकाउनु लग्यो है भन्दै हुनुहुन्छ। श्रमदान गर्नै पर्छ है, श्रमदान गर्नै पर्छ। श्रम बिना देश बन्दैन, म त्यो भन्न चाहन्छु। र पत्रकारहरूले पनि श्रमदान गरिराख्नु भएको छ र हाम्रा श्रमदान गर्नुहुने पत्रकारहरू होइन यहाँ हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ। म सबैको नाम के अरे मैले अघि भर्खर टु आन्सर दिएँ है, सबै अरू आउनु भएको छैन, फेरि अन्यथा होला भन्ने लाग्छ र त्यसले गर्दाखेरि यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद छ। र अब को कसलाई मैले धन्यवाद दिन के अरे छुटाएँ होइन, उहाँहरूलाई पनि एकमुष्ट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो सौरभ श्रेष्ठ सँगसँगै हाम्रो के अरे सौगात श्रेष्ठ, उहाँ पनि अत्यन्तै हामीलाई सहयोग गर्नुहुन्छ। सौगात रिजाल सर हाम्रो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आजको यो उद्घाटन कार्यक्रम को चाहिँ नै शुभकामना पनि छ र बधाई पनि दिँदै यो मेरो भनाइ यहीँ राख्दछु। र मेरो तर्फबाट पनि मैले एउटा टिकट काट्नुपर्ने हुन्छ होइन, मैले अनलाइन पेमेन्ट गर्नु मिल्छ होला होइन। ल म
मिलिहाल्छ, नत्र यही एकछिन सापट लिँदा हुन्छ।
यही काट्छु नि त एउटा, हुन त म त अब गरि नै हाल्छु, तर मैले नगरी फेरि कसरी उद्घाटन हुँदैन कि भन्ने लाग्यो।
नानाले काटिदिन्छ यहाँको। होइन, यहाँ गर्नु न एकछिन सापट के।
होइन, उहाँले त अनि
होइन, अनलाइनबाट नि हो।
ऊबाट पे गर्ने होला नि, उयो पे गर्ने होला नि मैले
ह्याप्पी हो नि त, ह्याप्पी हो नि त। 5
यो चाहिँ मेरो क्युआरमा गरिदिनु न, होइन?
अनलाइनबाट। ल ल शिवनाना
ल ल, मेरो क्युआर उहाँसँग छ होइन।
ल, 5500 पो।
ल, 5500बाट उद्घाटन भएको छ।
ल, शिलालेखमा नाम रहनेछ।
शिलालेखमा।
शिलालेखमा नाम रहनेछ सबभन्दा।